249 भ्लगमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज 28/12/2024 सलोम इपिसिएस चर्च सलङदाङको उद्घाटन सेवा भइरहेको छ। अहिले भने यस बिहानी पखमा म सिक्किमको पुलमा आइपुगिसकेको छु र विशेष यस उद्घाटन सेवामा एसोसिएसनज्यूले निमन्त्रणा दिएको कारणले गर्दाखेरि म त्यहाँ गइरहेको छु। आजको सम्पूर्ण कार्यक्रम सेवा के कस्तो हुनेछ, सबै यो भिडियो मार्फत तपाईँलाई देखाउने नै छु। विनम्र अनुरोध छ, तपाईँहरूले यस भिडियोलाई अन्तिम चरणसम्म हेरेर मलाई साथ दिनुहोला। मसँग मेरो भाइ ब्लेसन हुनुहुन्छ र के कस्तो फिल भइरहेको छ?
सर, एकदमै रमाइलो फिल भइरहेछ आज यसरी तपाईँसँग बिहानी यसरी यात्राहरू गरिरहँदा र ठाउँ पनि एकदम रमाइलो रहेछ सर।
जय मसीह भाइ। ल बस भाइ। जो योन छिरिङ पनि आइपुगेको उसको घरमाथि कार्थक भन्छ जग्गामा अब हामी अहिले। जय मसीह तपाईँ सबैलाई। सलङदाङमा हामी आइपुग्यौँ। अहिले तपाईँको बिहानीको 10:30 भयो। 10:30मा हामी आइपुगेको छौँ। साइडबाट चाहिँ चर्च यस्तो रहेछ। लुन्चोकको ब्रान्च सलङदाङ इपिसिएस। एकदमै रमाइलो जग्गा रहेछ तपाईँको।
हजुर, हजुर।
जय मसीह, जय मसीह। जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह। जय मसीह। हजुर। हुन्छ, अब हुन्छ, लिन्छ। जय मसीह, जय मसीह। तपाईँलाई विशेष गरी चर्चको मुनि फ्लोरहरू के कस्तो रहेछ, म तपाईँलाई देखाउन लागिरहेको छु। ल, लिनुहोस् है मजाले। कहाँबाट आउनुभयो तपाईँहरू? देथाङ, देथाङ इपिसिएसबाट। जय मसीह। तपाईँ कहाँबाट आउनुभएको तपाईँहरू? कामलिङ, दर कामलिङबाट। ए, भोलिन्टियर आमा, दिदी बहिनीहरू, जय मसीह। एक्टिभ। ल, सबैलाई जय मसीह छ है। म चाहिँ राङ्गाबाट आएको हो। जय मसीह, जय मसीह। लिनुहोस् है मजाले। जय मसीह, जय मसीह। जय मसीह। तपाईँहरू कहाँको हुनुहुन्छ? यहाँकै हुनुहुन्छ? ए, बिजी हुनुहुन्छ दाजु? हजुर। यहाँ मुनि फ्लोरमा चाहिँ यस्तो रहेछ, यहाँनिर काम गरिरहेको छ। यहाँनिर हाम्रो चर्चको मेम्बरहरू देखिरहेको छौँ। ल, व्यस्त छ, व्यस्त। यता हेर्नुहोस् न, तपाईँ यहाँकै हुनुहोस् तपाईँहरू? ए, लस्, लस्। जय मसीह बहिनी। जय मसीह। सबैलाई जय मसीह छ है। काम गर्नुहुँदो रहेछ। जय मसीह।
जय मसीह।
मिठो छ, मिठो छ यो, मिठो छ, मिठो छ।
कपमा त्यो ल ल, यता हेर्नुहोस् न भाइ, दामी लाग्यो केस तपाईँको चाहिँ। आम्मामा, म तपाईँलाई यो वरिपरिको दृश्य देखाउन लागिरहेको छु। जय मसीह। दाजु, तपाईँको शुभ नाम?
मेरो स्यामसन शर्मा।
स्यामसन शर्मा।
कालु स्यामसन शर्मा।
लुङचोकमा तपाईँ उहाँ?
लुङचोक। मेरो छोरी।
जय मसीह।
एसी सरको छोरी।
ए, सर हुन्छ। ए हजुर, तपाईँलाई धन्यवाद छ, इन्भाइट गर्नुभयो, तपाईँले बोलाउनु भयो, धन्यवाद छ तपाईँलाई।
तपाईँलाई पनि धन्यवाद, आइदिनु भयो।
एकदम।
यत्रो टाढो बाटो भएर पनि।
एकदम अर्कै संसार रहेछ यहाँनिर, रमाइलो संसार रहेछ।
हजुर।
सुन्दर संसार।
अर्ग्यानिक।
अर्ग्यानिक संसार। बिस्तारै हिँड्नुहोस् है, बिस्तारै हिँड्नुहोस्। हुन्छ। जय मसीह।
खास खासमा भेट भएछ।
यो नवनिर्मित भवनको उद्घाटनको कार्यक्रमभित्र हामी बस्दैछौँ।
जिउँदो परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। विशेष यहाँ सोराङदङ यो गाउँमा बनेको यो चर्च भवनको लागि सेवकहरू अनि चर्चको भवनमा हामी खडा छौँ। विधिवत रूपमा। परमेश्वरको हातमा राख्छौँ र आजको यो सबै सेवकाईबाट।
चलो हे सिपाही, पंक्ति पंक्ति से क्रूस के पीछे चलो अपने प्रभु के। सर्वप्रधान येशू वह है अगुवा, देखो आगे जाता झंडा लड़ने का। चलो हे सिपाही, पंक्ति पंक्ति से क्रूस के पीछे चलो अपने प्रभु।
होइन, मैले लगाएको थिएँ।
सदा निकालेर दिनु ल।
चलती है, चले हम भी जहाँ, जाए सभी हम सब एक ही हैं, एक खुदा, एक हमारे आशा, एक हमारा प्यार। चलो हे सिपाही, पंक्ति पंक्ति से क्रूस के पीछे चलो अपने प्रभु के। शक्तिमान। चलो हे सिपाही, पंक्ति पंक्ति से क्रूस के पीछे चलो अपने प्रभु के। चलो तो हे लोगों,
पहिलाको हाम्रो।
बढ़िया छ चिज चाहिँ।
यत्रो सुरु गरेको थियो। Sir MN sir, speaker, जो अनरेबल स्पिकर हुनुहुन्छ, र म यहाँलाई यो समय दिन्छु र यहाँले जुन यो भेल छ, यसलाई अनभेल गरिदिनुको लागि म यहाँलाई बिन्ती गर्छु। सरले रिबन काटिदिनुहुनेछ।
हुन्छ, हुन्छ, तपाईँ।
खोलिदिनुहोस्। तीभित्र पसेर म परमप्रभुलाई धन्यवाद चढाउनेछु।
परमप्रभुको ढोका यही हो, धर्मात्माहरू यसभित्र पस्नेछन्।
यस भवनमा शान्ति होस्। यसमा सेवा गर्ने सबैलाई यसभित्र पस्ने
प्रार्थना गर।
भित्र पस्नेछु, आँगनभित्र प्रशस्त
यति भए त
है।
जाँदा होसियारसित जाऊ। सोच विचारै नगरी पाप गर्ने मूर्खहरूले चढाएको बलिदानभन्दा श्रद्धाको भावनामा जानु।
जसले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो, परमप्रभुले नै घर बनाउनुभएन त बनाउनेहरूले व्यर्थमा परिश्रम गर्छ। परमप्रभुको नाउँ धन्यको होस्, आजदेखि उसो सदा सर्वदा।
र तपाईँको दृष्टि यस भवनमाथि रातदिन रहोस्। यस भवनमाथि जसको विषयमा तपाईँले यसो भन्नुभएको थियो, यसमा मेरो नाउँ रहिरहनेछ। यसैले तपाईँको दासले यस ठाउँतिर प्रार्थना गर्दा तपाईँले सुन्नुहोस्। दोस्रो इतिहास 6को 20, the Holy Bible. सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह, नमस्कार अनि गुड मर्निङ। सम्पूर्ण शालोम EPC सलाङदङको पक्षमा म रेबेका शर्मा तपाईँको अगाडि स्वागतका केही शब्द लिएर आएको छु। सर्वप्रथम आजको मुख्य अतिथि Honorable Speaker, Sikkim Legislative Assembly, Shri MN Sherpa sir. जीपीयूबाट जति पनि आउनु भएको छ, तपाईँहरूलाई पनि हामी यहाँनिर स्वागत जनाउँदछौँ। त्यसरी नै
गेस्ट अफ अनरमा हाम्रो सर एलएन नेपाल, गेजिङ बर्मेक कन्स्टिट्युएन्सी एमएलए साहब हुनुहुन्छ, उहाँलाई पनि खदा लगायत। यसरी नै हामी सर वङ्दी शेर्पा, बिडिओ दरामदिन बिएसीलाई पनि हामी खदा, माला र फुलको गुच्छा दिएर स्वागत जनाउनेछौँ। र यसरी नै
उहाँले एउटा वेलकम सङलाई प्रस्तुत गर्नुहुनेछ। चाँडोभन्दा चाँडो तपाईँ आएर आफ्नो वेलकम सङलाई प्रस्तुत गरिदिनुहोस्।
झुन्डलाई परमेश्वरले धेरै आशिष दिएका हुन्। यो समय म विशेष गरिकन विभिन्न आठवटा प्रेसबिटरीबाट आउनुभएका आदरणीय गुरुजन, मण्डलीहरू, लामो यात्रा गरेर तपाईँहरू आउनुभएको छ। तपाईँहरूलाई फेरि पनि म स्वागत गर्छु। तपाईँहरूको उपस्थितिले आजको
प्रकाशमान हो, किनकि तेरो ज्योति आएको छ, परमेश्वरको महिमा तँमाथि उदाएको छ।
तिमीहरू जगतका ज्योति हौ। डाँडामा बसालिएको सहर लुक्न सक्दैन।
शून्य से लेके तूने मुझे रच लिया अपने ही रूप में, प्रेम किया है अनंत प्रेम से, दिया पुत्र मेरे मुक्ति के लिए। अनोखा प्यार है तेरा, करूंगा स्तुति तेरी मैं सर्वदा। अनोखा प्यार है तेरा, करूंगा स्तुति तेरी मैं सर्वदा। अनोखा प्यार है तेरा, करूंगा स्तुति तेरी मैं सर्वदा। अनोखा प्यार है तेरा, करूंगा स्तुति तेरी मैं सर्वदा।
येशू संसारमा आउनुभयो, मेरो पाप र मेरो परिवारको पापलाई अनि हामी सबैको पापलाई उठाउनले गर्दाखेरि। यसैले गर्दा उहाँको अनोखा प्यार र महिमालाई हामी उचाल्छौँ।
जग में आया यीशु स्वर्ग छोड़ के, मेरा सारा दंड सह लिया उसने। कोड़े खा के, क्रूस उठा के यीशु ने मुझे मुक्ति और चंगाई दे दी है।
1,28,90,498 लागत खर्चमा यो चार तले भवन बालकोनीसहित बनिएर आज तारिक 28/12/2024 का दिन विधानसभा अध्यक्ष माननीय श्री एमएन शेर्पा र EPCS काउन्सिलका मोडरेटर रेभरेन्ड श्री विजय छेत्री, डेप्युटी मोडरेटर श्री पी स्टिफन लेप्चा र सम्पूर्ण सिक्किमभरिका पास्टरहरूको उपस्थितिमा भवन उद्घाटन गरेर सालोम EPCS सलाङदाङ मण्डलीलाई जिम्मा दियो, जसद्वारा जिउँदो परमेश्वरलाई सदा सर्वदा महिमा भएको होस्। आमेन। धन्यवाद।
धन्यवाद भन्छौँ। यो समय हामी चर्च कन्स्ट्रक्सनको डिटेल्सको विषयमा हाम्रो आदरणीय शर्माजीबाट केही कुरा सुन्न गइरहेका छौँ।
र यसरी नै दोदोकबाट हामीलाई 5050 रुपियाँ, रिनकबाट 10,000, पाक्योङबाट 7500 र मुनुङबाट 3000, जोरथाङ चर्चबाट हामीलाई 20,000 रुपियाँ र गान्तोक पेन्लुङ चर्च गान्तोकबाट हामीलाई 20,000 रुपियाँ र मदर चर्च वर्कबाट हामीलाई 10,500 रुपियाँ र सोरेङ चर्चबाट हामीलाई 20,000 रुपियाँ र ताथाङ चर्चबाट हामीलाई 3000 रुपियाँ, न्यू सादा राभाङबाट हामीलाई 14,050 रुपियाँ। वीरेन बर्नबास सुब्बा हुनुहुन्छ, उहाँले हामीलाई 70,000 रुपियाँको सहायता पुर्याउनु भएको छ। यसरी नै लुङयामतर्फको रुकु सुब्बाले हामीलाई 50,000 रुपियाँ सहायता पुर्याउनु भयो भने हाम्रोमा तिमीबाट हाम्रो सिस्टर सेमिका धेरैपल्ट हाम्रो गुरुआमासित सङ्गति गर्नुहुन्छ, उहाँको हस्बेन्ड पास्टर एनोस शर्मा र सिस्टर सेमिका थापाले हामीलाई 1 लाख रुपियाँ दिनुभयो भने भाइ स्टिफन राईले हामीलाई 5000 रुपियाँ।
अनि मेरो नानीहरू हाम्रो त्यहाँ भाउजूको घरमा, दाजु भाउजूको घरमा गएर एउटा परिवार जस्तै गरेर बसे, यिनीहरू आउजाउ गरे। यसरी नै म हुर्कँदै बढ्दै अब 40 वर्ष, 41 वर्ष लागेछ। अनि यो समयमा चाहिँ मैले यो साल चाहिँ अब सलङदङबाट नै म प्रभुमा गएको, सलङदङबाट नै उहाँलाई म एउटा सम्मान दिनु पर्यो भन्ने मैले इच्छा राखेर। भाउजू दिदीलाई पनि अनि हाम्रो सम्माननीय मुख्य अतिथि अनि विशेष हाम्रो मोडरेटर साहबलाई पनि धन्यवाद दिँदै म एउटा जसरी मैले नयाँ जीवन पाएँ, नयाँ जीवनको सुरुवात गरेँ ख्रीष्टको कोमल प्रेम पाएर, नयाँ आशा नयाँ भरोसा पाएँ आज मैले ख्रीष्टको प्रेममा।
This is to certify that Reverend Bijoy Chetri has been officially appointed as Moderator of the Council of Evangelical Presbyterian. Likewise, similarly, we also have Elder Manom Ongdi Targin, who has been appointed as the Treasurer of the Council of Evangelical Presbyterian Church of Sikkim. Furthermore, we also have Elder S.C. Sharma, who has been appointed as the Joint Secretary of the Council of Evangelical Presbyterian Church of Sikkim. And last but not the least, we have Shri David Sangding Lepcha, who has been appointed as the Joint Treasurer of the Council of Evangelical Presbyterian Church of Sikkim.
हामी 3-3 मन्थ्समा चाहिँ हामी स्यालेरिजहरू, सबै फन्ड्सहरू हामी रिलिज गर्ने गर्छौँ। बजेट त्यसरी 3-3 क्वार्टरली बजेट रिलिज गरेर स्कुल हामी त्यसरी म्यानेज गर्ने गर्छौँ। त्यसले गर्दाखेरि Council of Evangelical Presbyterian Church र PNGS को हाम्रो एउटा सम्बन्ध यो प्रकार छ। हाम्रो मेरी हेपबर्न स्कटद्वारा त्यो चर्च पनि सुरु भएको, त्यो स्कुल पनि सुरु भएको, अनि यो चाहिँ यसको लिगेसी लिएर हामी अगाडि बढिराखेका छौँ। मैले साह्रो समय बेसी लिएँ होला, तर भए पनि म तपाईँहरूपट्टि क्षमा प्रार्थी भन्दै मेरो सानो भन्दा पनि लामै वक्तव्यलाई म यहाँ अन्त्याउन चाहन्छु। धन्यवाद। Thank you.
उहाँहरूलाई एकै मुष्टमा सम्बोधन गर्दै मेरो छोटो कुरा तपाईँहरू माझमा राख्न चाहन्छु। तपाईँहरू हामी अघि यो सलङ EPCS सलङदङ चर्च उद्घाटन भयो। उद्घाटन भए पश्चात तपाईँहरू सबै हर्षित हुनुहुन्थ्यो। अनि म बाहिरबाट नै सोच्दै थिएँ, हाम्रो एल्डर एससी सरले कसरी बनाउनु भयो होला यत्रो चर्च, म पनि गुमेको थिइनँ। मेरै कन्स्टिट्युएन्सी पर्थ्यो, म बाहिर बाहिर कोही बेला जान्थेँ, यहाँ लक हुन्थ्यो, म पनि गुमेको थिइनँ। र अहिले मैले यहाँ बुझ्दै गर्दा, त्यो हिसाब किताब हुँदै जाँदा मैले धेरै मनमा चिन्तन मनन गरेँ। उहाँले धेरै खट्नुभयो। उहाँले साँच्चै नै यति विघ्न कठिनाइहरूको सामना गर्नु पर्यो यो चर्च बनाउँदाखेरि। उहाँ सदैव बिहान, एकदम बिहान बिहानै 7 बजी गान्तोक आइपुग्नुहुन्थ्यो। उहाँले विभागबाट पाउनुपर्ने, उहाँहरूले जसरी अरू चर्चले पाउँदाखेरि हामीले पनि पाउनुपर्छ भन्ने उहाँहरूले हामीसँग राख्नुभयो। यसरी नै हामीले पनि सम्माननीय मुख्यमन्त्रीसम्म पुर्याउँदाखेरि उहाँले केही धनराशि पाउनुभयो। अनि लगभग 1 करोड 29 लाखै भनौँ को लागतमा यो चर्च निर्माण भएको रहेछ। अनि हामीले डिटेल हिसाब पनि सुन्यौँ। अनि हिसाब सुन्दाखेरि मैले चाहिँ मनमा सम्झेँ, अनि बाहिर जुन मार्बल स्टोनमा 2 मिनट आएर रिबन काट्नेको नाम चाहिँ त्यहाँ लेखिएको छ, जसले यहाँ 2 वर्ष 1 महिना कसरत गरेको नाम चाहिँ त्यहाँ छैन रहेछ फेरि। अनि त्यहाँ चाहिँ हुनुपर्थ्यो जस्तो लाग्छ मलाई उहाँको, किनभने उहाँको फ्यामिलीबाट यस्तो योगदान गरेपछि उहाँको कमसेकम नाम चाहिँ हुनुपर्थ्यो जस्तो लाग्छ। अनि म नम्र निवेदन गर्न चाहन्छु, सधैँ सधैँ उहाँ जस्तै यसरी समाजको निर्माणको लागि, धर्मको निर्माणको लागि अघि बढ्नेहरूको नाम चाहिँ लेखिएको हुनुपर्छ। अनि उहाँ भएछ भने त्यो मार्बल स्टोनमा फेरि रेक्टिफाई गरेर उहाँको पनि नाम लेख्नु पाए अझै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। किनभने तपाईँ हामीले बुझिहाल्यौँ, सबै कुरो उहाँले नै गर्नुभएको।
दामी भाइ, दामी दामी छु नि, दामी दामी। यस लड्छ है। दामी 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 दामी। मिठो। दामी दामी दामी।
साथ दिने, इसाईहरूलाई प्यार गर्ने, इसाईहरूलाई स्वातन्त्र्य दिने सरकार चाहिँ हामीले अहिले पाउन सकेका छौँ। अनि सबैले माया गरेको हाम्रो मुख्यमन्त्री हामीले पाउन सकेका छौँ। र यो समयमा हाम्रो आदरणीय एल्डर बाबु एकदमै छुप्पे रुस्तम रहेछ। यति चुपचापसँग यति सुन्दर, यति भव्य भवन उभार्नुभयो। र सरलाई अनि परिवारलाई एकदमै हार्दिक धन्यवाद छ। यहाँको मण्डलीलाई सोरेङ प्रेसबिटेरीमा एउटा चर्च थपिएको छ। तपाईँहरू सबैलाई हार्दिक धन्यवाद। अनि यस्तै चर्चहरू धेरै बनाउनु पर्नेछ। सरको हामीलाई धेरै सहायता चाहिएको छ। र छोटकरीमा बाइबलबाट अघि हामीले गीतहरू पनि सुन्दै थियौँ, ज्योतिको विषयमा, लाइटको विषयमा, प्रकाशको विषयमा बाइबलको पाठ पनि हामीले त्यसरी नै पढ्यौँ। अनि प्रभु येशू ख्रीष्टले एक जग्गामा यसरी भन्नुभएको छ, तब येशूले फेरि तिनीहरूलाई यसो भन्नुभयो, "म संसारको ज्योति हुँ। मपछि लाग्ने अँध्यारोमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ।" अङ्ग्रेजीमा चाहिँ "I am the light of the world" भनेर लेखेको छ। अङ्ग्रेजीमा चाहिँ डेफिनेट आर्टिकल चलाएको छ, म चाहिँ संसारको एकमात्र ज्योति भनेर।
हामीले प्रार्थना गरेर परमेश्वरको अनुग्रहमा यो पुरा गर्न दिनुभएकोलाई सर्वप्रथम हामी परमेश्वरलाई धन्यवाद दिँदै आज हाम्रो बिचमा यो दशकको लागि, यो समयको लागि, यो क्षेत्रको लागि अनि सिक्किमे जनताको लागि दिनुभएको यति नै अति नै आदरणीय हाम्रो स्पिकर सरको लागि हामी हृदयबाट हामी उहाँलाई धन्यवाद दिन्छौँ। उहाँको समयको लागि, उहाँको कमिटमेन्ट मात्रै होइन, उहाँको जो उहाँले सहयोग हामी हरेकलाई पुऱ्याउनु भएको छ। हामी सिरियसली, अनेस्टली हामी तपाईँहरूको जीवनको लागि अनि तपाईँहरूको शासनको लागि अनि परमेश्वरले उचित ज्ञान दिउन् भनेको हामी सधैँ प्रार्थना गर्दै आभारी छौँ। अनि हाम्रो अति नै आदरणीय एलएन शर्माज्यू, विधायक, उहाँ गेजिङ बर्मेकको, उहाँ पनि हाम्रो बिचमा। उहाँको कुरा अघि नै हामी सुन्यौँ, धेरै व्यस्त हुँदाहुँदै पनि यो समय उहाँले जुटाइदिनु अनि एकदमै म हृदयबाट उहाँको यो उपस्थितिको लागि धन्यवाद दिन चाहन्छु। अनि हाम्रो बिचमा हाम्रो आदरणीय मोडरेटर सर अनि हाम्रो पास्टरको डिप्टी मोडरेटर अनि लगायत हाम्रो फर्मर मोडरेटर, डिप्टी मोडरेटर उहाँहरू हुनुहुन्छ। अनि लगायत जति पनि पास्टर बाबुहरू हुनुहुन्छ अनि हाम्रो अफिस बियरर, काउन्सिलका जेनरल सेक्रेटरी सरको लागि, ट्रेजरर सरको लागि अनि अरू जति पनि प्रियहरू, विशेष गरी हाम्रो सिसिसी कमिटीको कन्भेनर सर, हाम्रो एलएन प्रधान सर, हाम्रो प्रोटेम चेयरम्यान हाम्रो एल्डर दिनेश पेगा सर अनि हाम्रो युसिडब्लुएसएसका प्रेसिडेन्ट लगायत उहाँको टिम अनि धेरै डिग्निटरिजहरू, तपाईँ डिपार्टमेन्टली अफिसियल्सहरू धेरै हुनुहुन्छ। अनि सबै आजको दिन तपाईँहरूले हाम्रो पञ्चायतका हुनुहुन्छ, जिल्ला पञ्चायतका, सिएलसी लेभलका एक एकजनालाई यो समयमा मैले तपाईँहरूलाई सबैलाई समेटेर समयको ख्याल गरेर मैले तपाईँहरूलाई धन्यवाद दिँदछु। हृदयबाट तपाईँहरूलाई धन्यवाद छ। यदि तपाईँहरू नआइदिनु भएको भए यो हाम्रो प्रोग्राम त पुरा हुने थियो, तर पनि यसको शोभा परमेश्वरले जो दिनुभएको योजनामा पुरा हुँदै गर्दाखेरि पनि यो कुराबाट पाइने आशिषको भागीदार म विशेष निश्चित छु तपाईँहरू पनि हुनुभएको छ।
अनि धेरै प्रभुजी, तपाईँका आफ्ना सेवकहरूलाई, काउन्सिल अधीनस्थ रहेका सबै पास्टर्स, एल्डर्स, लेडिज अनि मण्डलीका सबै त्यस्तै पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको भोजन हामीलाई दिनुहोस् अनि अपराध क्षमा गर्नुहोस्, जसरी हामी अपराधीलाई क्षमा गरेका छौँ, अनि हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्। किनभने राज्य, प्रताप, महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। आशीर्वाद। परमेश्वरको शान्तिले जो हाम्रो समझ शक्तिभन्दा उच्च छ, यसैले हाम्रो हृदय र मनका विचार अनि भावनाहरूलाई ख्रीष्ट येशूमा रक्षा गरून्। सर्वशक्तिमान परमेश्वर पिता, पुत्र प्रभु येशू मसीहको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति, शान्ति अनि सहभागिता हामी सबै तपाईँको आगमनमा प्रिय मान्नेहरू यस विश्वभरि छौँ, हामी सबैजनाको साथमा अनि विश्वव्यापी मण्डलीको साथमा आजदेखि उसो सदा सर्वदा भइरहुन्।
आजको सम्पूर्ण सेवा सकिसकेको छ। अब बाहिर भित्रको कति कुराहरू म तपाईँलाई यस भिडियोमा देखाउन लागिरहेको छु, हेर्दै गर्नुहोला।
जय मसीह सम्पूर्णमा। आज सलोङ EPCS सलोङथाङमा जुन चाहिँ आज चर्च ओपनिङ भयो, यो बडो खुसीको कुरो, किन आज फेरि पनि एउटा चर्च यस क्षेत्रमा आज सोमबारे द्रमदिन कन्स्टिट्युएन्सीमा थपिएको छ। यो प्रभुको ब्लेस हो। अनि यहाँ विशेष गरी हाम्रो एल्डर शर्माज्यूलाई अनि एल्डर सुसनलाई म बधाई दिन चाहन्छु कि आज उहाँहरूको एउटा नेतृत्वमा आज यस क्षेत्रमा एउटा फेरि पनि चर्च बनिएको छ। अनि यहाँको सम्पूर्ण मण्डलीलाई पनि म बधाई दिन चाहन्छु।
जय मसीह। विशेष यस सलाङदाङ, सलोङ EPCS church सलाङदाङलाई एकदम बधाई छ। यत्रो ठुलो भव्य चर्च यस ठाउँमा यसरी विशेष यहाँ शर्मा, एल्डर SC Sharma परिवारहरूको अथक परिश्रमद्वारा यत्रो ठुलो भव्य परमेश्वरको भवन चाहिँ यसरी निर्माण गर्नु यो ठुलो हाम्रो लागि आशिषको कारण छ। अनि धेरै मण्डलीको लागि यो अगुवा गुरुजनको लागि एउटा हौसला पनि हो, एउटा मार्गदर्शन पनि उहाँहरू बन्नुभएको छ। र विशेष यहाँ सलाङदाङका मण्डलीका सबै अगुवा गुरुजन अनि सबै मण्डलीका प्रियहरूलाई हामी बधाई दिन चाहन्छौँ र उहाँहरूलाई आउँदो दिनहरूमा यस भवनमा परमेश्वरको महिमा आराधनामा ठुलो आशिष मिल्न सकेको होस्।
सेवा सक्यो, अब चाहिँ खाना खानु लागेको हामी चाहिँ। एकदमै बधाई छ ल तपाईँको मण्डलीलाई। एकदम सुन्दर मण्डली तपाईँहरूले निर्माण गर्नुभएको छ, एकदम खुसी लागेको छ। यहाँ हुनुहुन्छ वीरेन बर्नबज्यू, यस चर्चको सदस्य हुनुहुन्छ। खाना खाएँ त मैले, खाना खाइसकेँ त, तल गएर खाएँ। खाएँ, खाएँ, खाना खाएँ।
नयाँ चर्च भवन बनेकोमा हाम्रो सम्पूर्ण मण्डली गुरुजनहरूलाई बधाई अनि तपाईँहरूलाई हामी धन्यवाद दिन्छौँ। र यस्तो ठाउँमा पनि असल चर्च बनेको छ र यहाँ सम्पूर्ण मण्डलीलाई फेरि पनि एकचोटि हाम्रो सम्पूर्ण परिवारबाट तपाईँहरूलाई अनि हाम्रो EPCYFS युथको तर्फबाट पनि तपाईँहरूलाई बधाई।
एउटा गाडीहरू जाँदैछन्, चढेर जानु। होइन, पास्टर बाबुको गाडी त छ। माथि राखिदिएछ नि त गाडी।
चर्च सलङदाङको सम्पूर्ण मेम्बर्सहरूलाई एकदमै यो सुन्दर चर्च बनेकोमा एकदमै मेरोबाट, मेरो परिवारबाट, EPCS सलङको तर्फबाट सबैलाई बधाई म दिन चाहन्छु।
सबैजनालाई धन्यवाद। जतिजना आइदिनु भयो उहाँहरूलाई मुरी मुरी धन्यवाद। आउनु नसकेर जो जतिले प्रार्थना गरिदिनु भयो उहाँहरूलाई पनि धन्यवाद। अझै अटुट प्रार्थनाको आशा गर्छौँ। धन्यवाद।
विशेष गरी इमानुएलज्यूलाई अनि सबै प्रियहरूले जसले पनि आजको दिनको यो धेरै दिनको प्रार्थना र परिश्रम थियो, यो कुरामा परमेश्वरको आशिषलाई पुरा गर्न हरेक जो पनि माध्यम भएर आजको दिन उपस्थित दिए, सबैलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि सबैभन्दा हामीलाई अनन्तसम्म प्रेम गर्ने हाम्रो प्रभुलाई सधैँ महिमा र आदर भएको होस्। धन्यवाद।
ल सर, हवस् त, जय मसीह। हुन्छ। अब हामी यहाँ चर्चको सबै कुरा सकेर हामी फर्किरहेछौँ। अहिले समय चाहिँ 3:19 भएछ। हेरौँ हामी गान्तोकमा चाहिँ कति बेला पुग्छौँ। अहिले केही क्षण भए पनि हाम्रो जीवन छिरिङ भाइले यसरी गाडी चलाउन सहयोग गरिरहनु भएको छ। यहाँ हुनुहुन्छ ह्यान्डसम केटा यहाँ रहेछ। खाना पनि कति खाएको नि याद भएन।
दुई प्लेट।
तपाईँ चाहिँ यहाँ चर्चमा त रङ गर्नुभएको?
म रङ मिस्त्री।
कति कति दिन लाग्नुभयो?
यहाँ 7 महिना लाग्यो।
रङ गर्नु मात्रै?
हजुर, रङमा त्यो फर्निचरको पनि अलिअलि स्टेटको थियो नि।
हजुर, हजुर।
हजुर, सबै लिएर 7 महिना लाग्यो।
हजुर, हजुर। ए, 7 महिना लाग्यो। यहाँ कहाँ बस्नु तपाईँ?
म अहिले यता पञ्चायत त्यो लुङचुकमा।
लुङचुक त्यहाँ बस्नुहुन्छ?
हजुर।
ए, ल, हुन्छ, हुन्छ। एकदम तपाईँले चर्चको लागि रङ लाउनु भयो, होइन? एकदम परमेश्वर तपाईँलाई धेरै मात्रामा आशिष दिउन्। उयो जग्गा के अरे?
यसलाई चाहिँ रुम्बुक।
रुम्बुक, यो धुवा उठ्दै गरेको? त उयो परेको त्यो सोमबारे। सोमबारे हो। ल भाइ, गएको ल।
हुन्छ।
ल।
अब 31 तारिक, म 31 तारिक आउँछु।
ल, गएको ल। God bless you.